सो यहाँनिर एउटा क्रिसमस ट्री पनि राखेको रहेछ, म तपाईँहरूलाई नजिकै गएर देखाउँछु। यता चाहिँ क्रिसमस लागिसक्यो। राति यो रुखहरू पनि सबैमा झिलमिली बल्छ। अनि ऊ त्यतातिर मेला लागेको छ कि, त्यहाँ पनि म अहिले जान्छु। सो यहाँ चाहिँ पहिला सुरुमा यो कति फिट, लगभग यो बिल्डिङ जत्रै रहेछ हाइटमा है। सो यो पनि यहाँनिर क्रिसमसको उस भइसक्यो है, यहाँनिर चहलपहल। यो पछाडिको स्कुल हो, हाई स्कुल यताको, अनि यताको नगरपालिका उयो हो यो पछाडिको। सो यसमा यो चाहिँ ठ्याक्कै सेन्टर हो कि यहाँ चाहिँ, यो चाहिँ ठ्याक्कै सेन्टर भन्छ यसलाई चाहिँ। सो त्यही हो साथीभाइहरू। अब म तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन के दिन जाँदैछु भने पोल्यान्डमा चाहिँ घुम्ती सेवा आउँदैछ 2000। तपाईँको यदि पासपोर्ट रिन्यू गर्नुपर्ने छ भने तपाईँहरूको जनवरी 2, 2027 भन्दा अगाडि सकिँदैछ भने, यदि तपाईँहरूको पासपोर्टको डेट सकिँदैछ भने रिन्यू गर्नुहोला। म यहाँनिर एउटा स्क्रिनमा एउटा नोटिस पनि राखिदिन्छु, एम्बेसी अफ नेपाल बर्लिनले रिलिज गरेको नोटिस हो होइन। यदि तपाईँहरूको पासपोर्ट चाहिँ 2027 जनवरी 2 भन्दा अगाडि सकिँदैछ भने तपाईँहरू पासपोर्ट रिन्यू गर्नको लागि चाहिँ जनवरी 2 देखि 4 सम्म चाहिँ घुम्ती सेवा आउँदैछ। सो तपाईँहरू रिन्यू गर्न जानुहोला, पछि गर्नुहोला यताउता भनेर नबस्नुहोला, किन भन्दा घुम्ती सेवा भन्ने बित्तिकै आउँदैन। अनि पासपोर्ट सक्यो भने, यदि तपाईँको टिआरसी पनि डेट सकिएको छ भने पोल्यान्डको बोर्डर छोडेर तपाईँ बर्लिन गएर गर्न मिल्दैन क्या, किन भन्दा पोल्यान्डमा एम्बेसी छैन र तपाईँहरू उता बर्लिन जान मिल्दैन। त्यो कारणले तपाईँहरू चाहिँ यदि 2 जनवरी 2027 भन्दा अगाडिको छ भने चाहिँ रिन्यू गरिहाल्नु होला। यो चाहिँ पछि पछुताउनुभन्दा अहिले नै गरेको राम्रो। सो यो एउटा इन्फर्मेसन भयो। तपाईँलाई मैले यहाँ स्क्रिनमा नोटिस पनि राखिदिएको थिएँ, पहिला राखेको छैन भने अब राखिदिन्छु। एकछिन पज गरेर स्क्रिनसट गरेर पढ्नु होला, अथवा एम्बेसी अफ नेपाल बर्लिनको फेसबुक पेजमा गएर पनि यो नोटिस पढ्न सक्नुहुन्छ है। सो त्यही हो, अब म अगाडि बढ्छु, अरू के के छ यसो देखाउँछु है तपाईँहरूलाई आज। ल यहाँ अहिलेको यो यहाँनिरको प्रोग्राम मेला चाहिँ यो एयरमार्क भन्ने रहेछ। अस्ति पनि एकचोटि लगभग 1-1.5 महिना अगाडि पनि भएको थियो एयरमार्क भन्ने, अर्कै हो त्यो चाहिँ। यो चाहिँ 5 देखि 7 ग्रुद्न्या भनेको चाहिँ डिसेम्बर हो। सो हिजो यो आएको रहेछ फ्राइडे, आज स्याटरडे। यो होला मेन अलिकति उस के भन्छ आर्टिस्ट, अनि यो के के हुन्छ भनेर यहाँ लेखेको छ। सो अनि भोलिको लागि त्यहाँ रहेछ। सो के के छ त आज? यो चाहिँ सानो रहेछ, अस्तिको पालि त ठुलो थियो, एकदम ठुलो मेला थियो। अहिलेको पालि चाहिँ त्यस्तो ठुलो रहेछ, सानो रहेछ। स्टलहरू अहिले सबै बन्द छ। सो राति खुल्छ यो सबै। यतातिर अब खोल्ने चहलपहल हुँदैछ यता मान्छेहरू। त्यही हो, यहाँ पनि राखेको रहेछ यो क्रिसमस ट्री। सो म अब यताबाट यसरी पछाडितिर ब्याक जान्छु, अनि त्यहाँबाट अनि बिस्तारै फर्किनुपर्छ। यो चाहिँ यहाँको प्यालेस हो है। यो राति यस्तो दामी देखिन्छ सबै, त्यो के भन्छ बत्तीहरू के दामी लाइटहरू पार्छ। सो आमा यहाँ चाहिँ एन्टिक उसहरू रहेछ, दामी दामी के भन्छ ओ दामी दामी गाडीहरू के, त्यो पुरानो पुरानो उसहरू यहाँ म तपाईँहरूलाई देखाइदिन्छु। पुरानो पुरानो टाइपको उसहरू रहेछ। यहाँ हेर्नु न चिसोले पुरा आइस भएको छ क्या, पानी त्यो उस हुन्छ नि, पानीहरू जम्ने ठाउँमा हेर्नु यहाँ सब आइस भएको छ क्या। जाडोले चिसोले ब्याट्री नै फ्रिज भयो क्या, गर्दा गर्दै अफ भइदिरहेन क्या, के अरे गोप्रो नै। चिसोमा चाहिँ लास्ट गाह्रो छ रेकर्ड गर्नको लागि होइन। मेरो यो पुरानो ब्याट्री परेछ, नयाँ ब्याट्री थियो दुईवटा ब्याट्री अर्को अस्ति नै नर्वे जाँदाखेरि किनेको, हजुरहरूले भ्लग हेर्नुभएको छ भने नर्वेको त्यो बेला किनेको थिएँ। सो यहाँ चाहिँ ब्याट्री नै फ्रिज भयो है, अनि ब्याट्री नै कम छ। सो म अब बिस्तारै बिस्तारै फ्याटफुट फ्याटफुट देखाउँछु। सो यो चाहिँ यहाँको प्यालेस हो। सो आज बेलुका चाहिँ त्यतातिर अलिअलि चहलपहल हुन्छ। हिजो पनि मैले त्यो फेसबुकहरूमा त देखाएको थिएँ, त्यो पुरा क्रिसमसको त्यो सान्टा क्लसको उस के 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 बाँडिरहेको थियो क्या त्यहाँनिर, गिफ्टहरू हुन्छ नि, अब सान्टा क्लसले गिफ्ट के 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 दिन्छ नि यिनीहरू अब क्रिस्चियनको चलनमा, अब मलाई चाहिँ त्यस्तो पनि थाहा छैन। सो त्यही हो गाइस, यदि ऊ सकिँदैछ भने चाहिँ मेन कुरा चाहिँ रिन्यू गरिहाल्नु होला पासपोर्ट चाहिँ है, किन भन्दा पासपोर्ट एकदम इम्पोर्टेन्ट छ। र अनि हाम्रो यहाँ समस्या हुने भनेको टिआरसी निस्किन टाइम लाग्छ। टिआरसी भनेको तपाईँको अब यदि भिजा सकियो भने यहाँनिर कार्ड निकाल्नु पर्ने हुन्छ, त्यो कार्ड निस्किनै 2 वर्ष जस्तो, एक डेढ, हामी बसेको स्टेटमा त 2 वर्ष लागिरहेको अहिले। सो त्यही हो, त्यही भएर एकदम छिटो निकालिहाल्नु होला। यहाँ हेर्नु त ल, ओइ ला, म त अहिलेको जस्तो जम्या छ भनेर भक्कै हानेको, म्याट लम्मै झिरझिर हानेको। जम्ने त्यहाँ धेरै पानी रहेछ क्या, थोरै थोरै पानीमा चाहिँ जमिसकेको रहेछ। सो त्यही हो ल, अब म एकछिन अब अलिकति उता पुगेपछि आउँछु फेरि। यो रोडमा चाहिँ टक्क मान्छेहरू बिहान बिहान यसरी दौडिन्छन् होइन, उहाँ पुग्यो मान्छेहरू। र कसैलाई एक्सर्साइज गर्नु पऱ्यो भने यहाँनिर टक्क लाएर एक्सर्साइज पनि गर्न मिल्यो। तर अहिले त नेपालमा पनि छ यस्तो टन्नै, नेपालमा पनि यस्तो यस्तो ठाउँ ठाउँमा बनाएको छ अब नगरपालिका महानगरहरूले होइन। यहाँ पनि यसरी टक्क एक्सर्साइज गर्यो अनि फिटनेस भयो। तर पोल्यान्डमा चाहिँ दामी मान्छेहरू चाहिँ जिम जाने एक्सर्साइज। अब हामी त भ्याउँदै भ्याउँदै 12 घन्टा काम गर्दा गर्दा 10 घन्टा 12 घन्टा गरिन्छ। सो त्यो भ्याइँदैन, त्यही पनि जान्छन् कोही कोही त जिमको अलिकति उनीहरू। तर पोल्यान्डमा चाहिँ धेरै जस्तो दामी फिटनेस चाहिँ बडी चाहिँ एकदम फिट राख्ने हुन्छन् है, धेरैजना जिम जाने गर्ने हुँदो रहेछ। सो यो चाहिँ बस स्टप भयो यहाँ। मेरो घर चाहिँ ठ्याक्कै उहाँनिर हो। सो यहाँनिर ठ्याक्कै यहीँनिर आधी मिनटमा बस स्टप आउँछ। यता रेस्टुरेन्टहरू भयो, यो चाहिँ Thai Asian food Asian restaurant छ। सो कहाँ जाने बस आउँदैछ त, जारी 10:20 रहेछ। सो यहाँ टक्क बस आउँछ अनि यहीँबाट जान मिल्छ कतै यता नजिकको ठाउँहरू, नजिकको सिटीहरू जानु पऱ्यो भने चाहिँ यहाँबाट। अनि ट्रेनमा जान पर्ने चाहिँ अलिकति यहाँबाट लगभग हाम्रो यो ठाउँबाट चाहिँ 10 मिनट 10-12 मिनट हिँड्नुपर्छ। यताबाट यसरी सर्टकट जान मिल्छ। सो त्यही हो गाइज, आजको भ्लग त्यस्तो अब भ्लग छोटो भयो भन्नुभयो थियो, कतै निस्किन पाएको छैन कि भ्लग गर्नको लागि। अब भ्लग गर्नको लागि अब सायद 2 हप्ता बिदा दिन्छ होला, यो क्रिसमसदेखि न्यु इयरको कहिलेसम्म 2 हप्ता बिदा हुन्छ जस्तो लागेको छ है। हाम्रो कम्पनीमा हल्ला चाहिँ त्यही चलेको। यदि बिदा भयो भने कतै निस्कियो भने चाहिँ बल्ल भ्लग गर्ने हो, नत्र अन्त ड्युटी घर। अनि त्यही माथि फेरि अब एउटा सानो घरमै साइड बिजनेस पनि खोलेको छु, गन्जी स्टोर। सो गन्जी स्टोर भनेको चाहिँ अब हाम्रो टी सर्टहरू, हाम्रो गन्जी ब्रान्डको नयाँ डिजाइनहरू म आफैले गराउँछु अनि त्यो प्रमोट गर्ने यताउता त्यसको अर्डरहरू आइरहेको हुन्छ। अनि जर्सीहरू पनि अब हाम्रो नेपाली दाजुभाइहरू यहाँ फुटबलहरू खेल्नुहुन्छ। अनि सायद यही डिसेम्बरै 25, 26, 27 है त्यस्तै कति कुन चाहिँ टाइममा, त्यस्तै कुन चाहिँ डिसेम्बरको कतिमा हो, यही क्रिसमसकै छुट्टी पर्ने बेलामा फुटबल गेम पनि छ यहाँनिर फेरि वार्सामा। अनि कति नेपाली दाजुभाइहरूले अर्डर गर्नुहुन्छ जर्सी सेटहरू। सो त्यो कारणले गर्दा हाम्रोमा चाहिँ जर्सी सेट नि पाइन्छ, हुडी पाइन्छ, अनि कपहरू प्रिन्ट गर्नु पऱ्यो भने, अनि फोटो विथ फ्रेम, अनि टी सर्ट त अब मेन भइहाल्यो। गन्जी भनेर भन्ने बित्तिकै गन्जी ब्रान्ड नाम पनि त्यसरी नै राखेको छ। सो त्यही हो, यदि पोल्यान्डमा हुनुहुन्छ भने ganjistore.com जानु होला अनि डिजाइनहरू चेक गर्नु होला र तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ है। Nepali cricket jersey, football jersey, अनि त्यस्तै सबै त्यस्तो चिजहरू आउँछ। बिस्तारै बिस्तारै अपग्रेड गर्दै जाने हो। अहिले त अब भर्खरै आफ्नै अपार्टमेन्टबाट स्टार्ट गरेको छु। बाहिर स्टोर राख्नलाई त अहिले अझै क्षमता पुगिसकेको छैन। आफ्नै बिजनेस गर्नुभयो भने, कसैले गर्ने सोच गर्नुभयो भने, केही आफूसँग स्किल छ भने आफ्नो बिजनेस गरेको एकदम राम्रो रहेछ, गर्नुहोला। त्यसमै थोरै पैसा भए पनि आफ्नो भनेको आफ्नै हुन्छ। त्यो कारणले यदि केही तपाईँसँग स्किल छ रेस्टुरेन्टकै, ल तपाईँ एकदम रेस्टुरेन्टको स्किल छ भने पनि रेस्टुरेन्टको लागि गरेको राम्रो है। मैले देखेअनुसार चाहिँ रेस्टुरेन्ट गरेको नै एकदम राम्रो चल्छ। अलिकति राम्रो सिटीमा गर्नुभयो भने केही न केही चाहिँ आफूले आफ्नै बिजनेस गर्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ। सो त्यही हो, अझ फ्यामिली हुनुहुन्छ भने दाजुभाइ अथवा बुढाबुढी त्यसरी छ भने अझ त्यसरी मिलेर गरेको झन् सपोर्ट हुन्छ एकअर्कामा। सो गाइस त्यस्तै म चाहिँ त्यही सल्लाह दिन्छु। ल अब म घर जानुपर्छ यहाँबाट, उयो घर जान्छु म चाहिँ। अब यो भ्लग पनि इन्ड गरौँ कि भनेर हो, कति मिनट भयो थाहा छैन, त्यस्तै 8-9 मिनट भयो होला। सो अर्को भ्लग अब खोइ बेलुका निस्क्यो भने बेलुका भ्लग गरिन्छ कि, चिसो छ क्या बाहिर, अनि त्यो कारणले नि भ्लग गर्न नि गाह्रो के, हात बाहिर निकाल्नै गाह्रो छ पहिलो कुरो त, त्यो भएर माइनसमा छ नि त टेम्परेचर यहाँ। सो त्यही हो। ल यो चाहिँ बस स्टप, नेपालमा नि यस्तो बस स्टपहरू टक्क ठाउँ ठाउँमा यसरी मिलाउनु पऱ्यो क्या, अनि बस आउने टाइम जाने टाइम पनि सेम भयो भने राम्रो हुन्थ्यो यार। अब के भन्नु, राजनीति नेपालको कुरा गरेर साध्य नै छैन, कामै छैन। सो म चाहिँ घर आइपुगेँ। यो चाहिँ यहाँ के हान्नुपर्छ, बाहिर ढोका खुल्छ, अनि त्यसपछि मेरो साइकल यहाँ छ, त्यो के रहेछ बोर्ड, इन्टरनेटको लागि रहेछ। सो मेरो चाहिँ यहीँ ढोकाबाट छिर्न पाएन, फर्स्ट फ्लोरमै छ क्या, त्यो भएर नि अलिक महँगो पऱ्यो क्या। जति माथि भयो त्यति सस्तो हुन्छ। अब म भ्लग इन्ड गर्ने बेला आएको छ यहाँ। सो त्यही हो गाइज, अब यस्तो भद्रगोल घर। यहाँ बिहान नेरी चाहिँ ड्युटी गएको छ, अनि यहाँनिर क्रिसमस ट्री रे, क्रिसमस ट्री बनाएको यहाँनिर। अब कहाँनिर जोड्छ त नि? ए यो त ब्याट्रीको पो रहेछ त, ब्याट्री सक्यो, ब्याट्री सकियो जस्तो। यहाँनिर उनीहरूको चाडपर्वै हो नि त। सो त्यही हो, यो अस्ति नै हजारवटा यो यार, यो हजारवटा छ क्या पजल जोडेर भ्यायो क्या, कस्तो जाँगर लागेको म त आम्मा that. यता हुडीहरू यहाँनिर स्टक यहाँनिर छ है, टी सर्टको लागि उता छ, त्यता त्यो रुममै त्यो नअटेर यता राखेको छु कि मैले अलिकति। सो गाइस त्यही हो ल, आजको भ्लग अब यहीँनिर इन्ड गर्छु। सो अर्को भ्लगमा फेरि भेटौँला भन्दै अब चाहिँ बिदाबादी हुन्छ है त। ल thank you so much. सायद नेक्स्ट भ्लग अब आज म जागेर आयो भने एउटा सिनेमेटिक भ्लग, अस्ति नै साइक्लिङ गर्न गएको थियो त्यो भ्लग अब जाँगरै आउँदैन कि यहाँभित्र छिरेपछि टिभी हेर्न मन लाग्छ, त्यहाँ टिभी हेर्न थालेपछि केटो मस्त। आज को कसको गेम छ ए भइरह अहिले जब भ्लग गरिरहेको छु विराटनगर र सुदूरपश्चिमको भइरह। अब आफ्नो चितवनको खुलित भइहाल्यो चितवन, अब सुदूरपश्चिमलाई त सपोर्ट गर्ने होला नि। सो त्यही हो ल साथीभाइहरू, सी you next vlog. तपाईँहरूको को हो त एनपिएलमा सपोर्ट तपाईँहरूले कसलाई गर्नुभयो कमेन्ट गर्नु होला है त। ल त्यो भन्दै लास्टमा यतिसम्म अब एनपिएलको पनि यसलाई सपोर्ट भनेर कमेन्ट गर्नुभएको छ भने चाहिँ तपाईँले लास्टसम्म हेरेर रहेछ, धेरै धेरै धन्यवाद। ल अब अर्को भ्लगमा भेटौँला।